तराईको जनसङ्ख्यालाई कसरी जनसङ्ख्या व्यवस्थापन गर्दै जाने, अहिले नै तराईको जनसङ्ख्याको ग्रोथ रेट हेऱ्यो भने हाम्रो 1.45 जस्तो एक ग्रोथ रेट छ, माथि छ, माथिल्लो ग्रोथ रेट छ र त्यो जनसङ्ख्या एकदमै तराईको भूगोल अनुसार हेऱ्यो भने निकै फरक छ। पपुलेसन डेन्सिटी निकै तराईमा बढी छ। त्यसले गर्दा त्यो भोलि जनसङ्ख्या विस्फोटन हुने अथवा त्यसको म्यानेजमेन्ट गर्न नसकिने त्यो किसिमको अवस्था चाहिँ तराई क्षेत्रमा आउन सक्ने चुनौती एउटा रहन्छ। त्यो दुइटै खालको चुनौती आफ्नो आफ्नो किसिमको चुनौती तराई र पहाडलाई छ। हामीले त्यही किसिमले इकोलोजिकल बेडमा हेऱ्यौँ भने चाहिँ काठमाडौँ भ्यालीको भन्दा बाहिरको आउटसाइड the Kathmandu भ्यालीको चाहिँ पहाडी क्षेत्रबाट चाहिँ माउन्टेन क्षेत्रमा आउने लगभग 61% चाहिँ जनसङ्ख्या चाहिँ पर्दो रहेछ, ठुलो चङ्क त्यहाँनिर छ। अर्को त्यसपछि आउटसाइड the Kathmandu भ्यालीमा जाने चाहिँ फ्रम काठमाडौँ भ्यालीबाट चाहिँ 22% छ, सबभन्दा ठुलो त्यही देखिन्छ। फ्रम तराईबाट जाने 56% देखिन्छ, तराईबाट काठमाडौँ भ्यालीमा भन्दा बाहिरका हिमाली क्षेत्रमा पहाडी क्षेत्रमा जाने। त्यस्तै गरेर काठमाडौँ भ्यालीभन्दा बाहिरका पहाडबाट काठमाडौँ भ्यालीमा जानेको सङ्ख्या पनि हेऱ्यौँ भने 55% छ। भनेपछि सबैको चम एभरेजमा हामीले त्यसलाई हेऱ्यौँ भने चाहिँ करिब करिब 53-54%को चाप चाहिँ काठमाडौँ भ्यालीकोमा चाहिँ इन्टरनल माइग्रेसनको कारणले बढी चाप देखिन्छ। यो इकोलोजिकल बेडलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरो चाहिँ पिक्चर यो स्लाइडले दिएको छ। अब हामीले यसलाई भोल्युमको हिसाबले हेऱ्यौँ भने चाहिँ करिब 4,92,000 मान्छेहरू चाहिँ काठमाडौँमा आउँदा रहेछन् भन्ने कुरो चाहिँ देखिन्छ। र सबभन्दा कम चाहिँ छर्का तङसङ भन्ने यो चाहिँ कर्णालीको डोल्पा गाउँपालिका करिब करिब 19 जना मात्रै त्यहाँ चाहिँ गएको प्रवेश गरेको देखिन्छ। यो।